नमस्ते आदरणीय दर्शकवृन्द, निर्वाचन विशेष कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। विशेष गरेर अहिले मुलुकमा स्थानीय तहको निर्वाचनको सरगर्मी बढेको छ। निर्वाचनको माहौल उत्तिकै तातिएर गएको अवस्था छ। हामी निर्वाचनको एकदमै नजिक पुगिसकेका छौँ। हामी निर्वाचनको सङ्घारमा विभिन्न दलबाट र स्वतन्त्र उम्मेद्वारहरूले उम्मेदवारी दर्ता गराएर घर दैलोमा व्यस्त हुनुहुन्छ। यसै सन्दर्भमा हामी धरान उपमहानगरपालिका वडा नम्बर 14 मा आज हामी आइपुगेका छौँ र यस कार्यक्रममा लोकतान्त्रिक वाम गठबन्धनको तर्फबाट धरान 14 को वडाध्यक्षको उम्मेदवारी दर्ता गर्नुभएका उम्मेद्वार श्याम कुमार श्रेष्ठसँग हामी छौँ। दर्शकवृन्द आउनुहोस्, उहाँसँग हामी विशेष गरेर धरान 14 का सार्वजनिक महत्त्वका विषय र उहाँ निर्वाचित भइसके पछाडि धरान 14 को विकास र समृद्धिको विषयमा के कस्ता योजनाहरू, के कस्ता कार्यक्रमहरू ल्याउनु भएको छ, यसै विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द स्वागत गरौँ उहाँहरूलाई। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
निर्वाचनमा होमिनु भएको छ, अहिले घर दैलो पनि व्यस्त हुनुहुन्छ। माहौल कस्तो छ अनि जनताहरूको जुन तपाईँ घर दैलोमा जाँदा कस्तो खाले चाहिँ नि प्रतिक्रिया पाइराख्नु भएको छ?
माहौल धेरै राम्रो छन्, सबैले भन्छन् यो नेपाली काङ्ग्रेसको गढ हो, हामी जित्छौँ जित्छौँ, तपाईँहरूलाई यो विरासत हामी राख्छौँ भन्नुहुन्छ सबैजनाले।
चुनावी मैदानमा होमिँदै गर्दा विभिन्न चाहिँ नि मुद्दाहरू, एजेन्डाहरू लिएर आइन्छ। त्योभन्दा पनि पहिले म तपाईँलाई के सोध्न चाहन्छु भने धरान 14 को वडावासी जनताले श्याम कुमार श्रेष्ठलाई किन जिताउने, किन भोट दिने?
श्याम कुमार श्रेष्ठलाई किन जिताउनु भन्दाखेरि म चाहिँ एउटा नेपाली काङ्ग्रेसमा 2025 सालदेखि लागेको मान्छे व्यक्ति हुँ म। यस वडामा नेपाली काङ्ग्रेसलाई जति पनि then मैले गरेको छु, साथीभाइ सबै मलाई सहयोग दिएको छ, सबैलाई मलाई मान्छन्, पुज्छन्, मलाई काका भनेर चिन्छन् सबैले, बच्चादेखि बुढादेखि सबैले काका भन्छन्, सबैले मलाई माया गर्छन्। यो पनि मेरो एउटा ऊ हो। र मलाई एउटा यो नेपाली काङ्ग्रेसको नाताले भनौँ, एउटा काकाको नाताले भनौँ, सबैले मलाई भद्रै भन्छन्। उहाँले कसैलाई गाली गर्नुहुन्न, हाँसेर कुरा गर्नुहुन्छ, बुझेर कुरा गर्नुहुन्छ, सबैको दुःख सुखमा आउनुहुन्छ भन्नुहुन्छ। यो पनि मेरो आधार हो। र मैले चाहिँ यो विजयपुरमा जन्मिसकेपछि यसलाई कसरी गर्ने, विकास गर्ने भनेर सबै मैले पार्टीसँग मजाले सहयोग माग्छु। मेरो सम्बन्ध चाहिँ एमालेसँग राम्रो छ, माओवादीसँग राम्रो छ, अरू पार्टीसँग राम्रो छ, सबै मकहाँ आउनुहुन्छ, हरेक कुरामा साथी सहयोगमा लिन आउनुहुन्छ, के के भन्नुमा आउनुहुन्छ, राय माग्नु आउनुहुन्छ र कहिलेकाहीँ उहाँलाई अप्ठ्यारो गाह्रो पर्दा पनि म सल्लाह माग्नु आउनुहुन्छ र उहाँलाई म सल्लाह दिन्छु, राम्रो सल्लाह दिन्छु, उहाँले मलाई धन्यवाद भनी जानुहुन्छ। यो आधार हो मेरो।
तपाईँ यस ठाउँको पुरानो बासिन्दा, त्यससँगै विकास प्रेमी र काका भनेर पनि चिनिने एउटा तपाईँको एउटा परिचित पनि हुनुहुन्छ र अर्को अन्य कुरा अन्य दलसँग पनि सम्बन्ध राम्रो भएको एउटा जनप्रतिनिधि अर्थात् नेताको रूपमा चिनिनुहुन्छ।
काका भन्छ सबैले, काका भन्छ सबैले।
ठ्याक्कै भन्नुपर्दा धरान 14लाई, यो विजयपुरलाई यो ऐतिहासिक थलोको रूपमा नै चिनिन्छ, ऐतिहासिक थलो हो। यसलाई कसरी चाहिँ नि विकास गर्ने, यसलाई समृद्धि बनाउने, यसलाई कसरी चाहिँ नि समृद्धि बनाउने, यी तपाईँको चाहिँ के छन् यी एजेन्डाहरू?
यो चाहिँ एउटा हाम्रो विजयपुर चाहिँ धार्मिक स्थल हो। यो हाम्रो पशुपतिनाथभन्दा धेरै पुरानो भन्छन् पिण्डेश्वर बाबा धाम चाहिँ। अब पशुपतिनाथ चाहिँ काठमाडौँ भएको हुनाले उहाँको हाइलाइट भयो, हामी चाहिँ गाउँमा भएकोले पिण्डेश्वर बाबा हाइलाइट भएन, अहिले त धेरै हाइलाइट भएको छ। र विजयपुरमा भएको मठ मन्दिरहरू हुन्छन्, दन्तकाली माता, पिण्डेश्वर बाबा, बुढेश्वर बाबा, पञ्चकन्या बाबा, गणेश मिसन मन्दिर, श्रीकृष्ण मन्दिर, दुर्गादेवी मन्दिर, यहाँ धेरै छन् मन्दिरहरू। हनुमान मन्दिर छन्, तल सिंहदेवी माथि सिंहवाहिनी मन्दिर छन्, दुई धारेमा नरसिंह भगवान मन्दिर छन्, शनि मन्दिर छन्। यो शनि मन्दिर कसलाई थाहा छैन, हाम्रो विजय पनि शनि मन्दिर छ, यो लोप छ। मैले चाहिँ उहाँ एकपल्ट त्यहाँ गएर यो शनि मन्दिर बनाउनलाई मैले कोसिस गरेको थिएँ, तर अब जग्गादाताले मैले त्यो धनी पूजा पाइनँ है, धनी पूजा त्यो वाद विवाद रहेछ र अब वाद विवाद ठाउँमा
यो शनि मन्दिर जुन लोप भइसक्यो, बनाउनु प्रयास गरिएको छ, तपाईँ निर्वाचित भइसकेपछि यसको लागि कस्तो प्रयास हुन्छ?
म चाहिँ के भने शनिप्रति म विश्वास गर्छु। मलाई पनि एउटा शनि दशा लागेको थियो, ठुलो दशा लागेको थियो, मैले पत्याएको थिइनँ। मलाई एउटा मान्छेले भन्नुभयो, मेरो हात भाँचेको थियो, अनि तपाईँ कति सालले भन्नुभयो, 12 सालले भन्नुभयो, कुन महिना जेठमा तँलाई शनि दशा लागेको छ भन्नुभयो, मैले पत्याइनँ। र त्यही सालको मान्छे चाहिँ हाम्रो महेन्द्र हलवाईजीको भाइ चाहिँ बाथरुममा लडेर खस्नु भएको छ। अनि मैले देखाएँ, एउटा पल्टी देखाएँ, मलाई डर लाग्थ्यो। पछि देखाएँ, ओहो तपाईँ त शनि दशा, तपाईँ त शनिको दशा अरे, तपाईँ त एकदम मृत्युको छेउमा छ भन्नुभयो कि। साँच्चै नै मेरो हात पनि भाँचियो है।
होइन, तपाईँले जुन मन्दिर निर्माण भइसकेको छ कि छैन भन्ने सोध्दैछु म।
त्यो मन्दिर निर्माण, मन्दिर छ त्यहाँ होइन, त्यो मन्दिर निर्माण भइसकेको छैन, त्यसलाई म चाहिँ निर्माण गर्छु भन्ने मेरो अटो ल्याएको छु मैले शनि मन्दिर चाहिँ गर्छु भने अटो ल्याएको छु मैले, होइन अवश्य गर्छु।
निर्माण गर्नुहुन्छ तपाईँ, यदि तपाईँ निर्वाचित हुनुभयो भने गर्नुहुन्छ?
किनभने अब वडा समिति म थिइनँ, अब थिइनँ, उहाँबाट स्वीकृति दिनुपर्छ, मै आफै भइसकेको त्यो मन्दिरलाई स्वीकृति दिएर पनि म आफै ल्याएर गराउँछु त्यो मन्दिर चाहिँ।
विजयपुर विशेष गरी धरान 14 यो विजयपुर थलो चाहिँ धार्मिक स्थलको पनि एकदमै धनी स्थल हो।
हजुर
यो सँगै शैक्षिक हबको रूपमा नि मानिन्छ। यसमा शिक्षा चाहिँ नै नेपालको उच्च शिक्षाहरू, राम्रो शिक्षाहरू पनि प्रदान गर्ने ठाउँ हो।
हजुर हजुर हजुर
यो सँगै धरान 14को विकासको लागि अन्य के कस्ता योजनाहरू ल्याउनु भएको छ बताइदिनुहोस् न।
धरान 14को विकासका लागि सबभन्दा हाम्रो यो धरान 14 चाहिँ एउटा क्याम्पस छन्, प्रविधि क्याम्पस, केन्द्रीय प्रविधि क्याम्पस हात्तीसार, यो चाहिँ नेपालको पहिलो छन्। यसलाई पनि हामी विकास गरेर यसलाई जसरी विकास गरेर सम्पूर्ण नेपालबाट विद्यार्थी यहीँ ल्याएर पढोस् भन्ने म चाहन्छु। जस्तै हाम्रो विजयपुर यहाँ बोर्डिङ छन्, पिण्डेश्वर विद्यापीठ छन्, संस्कृत विद्यापीठ ठुलो, हामीलाई यति ज्ञान छैन तर संस्कृत पढ्नेहरू धेरै विद्वान छन्। यसलाई पनि मैले कसरी उभ्याउने, यसलाई विकास गर्ने त्यो पनि म लक्ष्य लिएको छु। संस्कृतको एउटा हाम्रो पञ्चकन्यामा एउटा विद्यापीठ छन्, त्यसलाई पनि कसरी उन्नति गर्ने, विद्यार्थी कसरी बढाउने, संस्कृत पढ्ने विद्यार्थी कसरी बढाउने र केन्द्रीय क्याम्पसमा कसरी विद्यार्थी बढाउने त्यसलाई म ध्यान दिन्छु। र त्यो क्याम्पसलाई पनि कसरी उन्नति गर्ने भने उहाँको शिक्षासँग समन्वय गरेर यसलाई के चाहिन्छ कसो चाहिन्छ भनेर समन्वय गरेर गर्दछु। हाम्रो विजयपुर बोर्डिङ यहीँ छन्, अहिले यहाँ +2 पढाउँछ, बिए क्लास यहीँ छन्। यसलाई पनि अझै उन्नति गराउने, यसलाई साइन्स गरेर कहाँसम्म उन्नति गर्ने म कोसिस गर्नेछु। र यहाँ एउटा स्कुल छन्, स्कुललाई पनि अलिकति कमजोर छ हाम्रो स्कुल अहिले दन्तकली मावि, मैले पनि त्यहाँ हेरेको छु। त्यहाँ मैले एउटा केही अक्षय कोष पनि मैले खोलेको छु त्यो स्कुललाई। र त्यो स्कुलमा एउटा मैले अक्षय कोष खोलेर त्यो स्कुललाई उन्नति कसरी गर्ने, म बेला बेलामा जान्छु, त्यहाँ बुझ्छु, त्यहाँ के गर्नुपर्छ Shri sir, head sir, Sitaram sir भन्दैछु। उहाँले मलाई राई यसो गर्नु, काका, मलाई काका भन्नुहुन्छ उहाँले, मतलब श्याम काका भन्छ, काका यसो गर्नु भन्छ, म ठिक छ म गरिदिन्छु भन्छु। र मैले त्यहाँ धेरै लगानी गरेको छु अहिले।
तपाईँको मतलब तपाईँ जब निर्वाचित यदि धरान 14का वासी, चौधवासीहरूले अथवा जनताले तपाईँलाई वडाध्यक्षको रूपमा र तपाईँको प्यानललाई चाहिँ जनप्रतिनिधि रूपमा अनुमोदन गरेको खण्डमा धरान 14को शिक्षामा उल्लेखनीय सुधार अथवा चाहिँ विकास गर्छु भन्ने नै हो तपाईँको?
त्यही हो, सबै त्यही हो। त्यो किन एजुकेसन छैन भने मान्छे अलिक हुन्छ, एजुकेसन ठुलो कुरो हो, ज्ञानै ठुलो कुरो हो। त्यही कारण पहिला ज्ञानै चाहियो मान्छेलाई। ज्ञानको लागि मैले सबै त्यो गर्नैपर्छ। ज्ञान बिना मान्छे अधुरो हुन्छ भन्ने मलाई लाग्छ है, लाग्छ। त्यही कारण ठुलो कुरो त्यो ज्ञान मात्रै होइन, स्वास्थ्य पनि हो। यो स्वास्थ्य
त्यसै गरेर यो शिक्षा शैक्षिक उन्नतिको कुरा आए, शैक्षिक विकासको कुराहरू आए, यो सँगसँगै के हुन्छ भने प्रायःजसो अहिले जनप्रतिनिधिबाट आश गरिने भनेको आम जनताले भौतिक निर्माणका विकासहरू नै, जस्तै सडक विस्तारका कुराहरू आए, सामुदायिक भवनका कुराहरू आए, होइन, खानेपानी विस्तारको कुराहरू आए, बिजुली बत्तीको विस्तारका कुराहरू आए। धरान 14 सायद योबाट टाढा त छैन होला, तथापि तपाईँ निर्वाचित भएको खण्डमा यी योजनाहरूमा कस्तो खालको चाहिँ परिवर्तन ल्याउनुहुन्छ?
सबभन्दा पहिले हाम्रो धरान 14 विजयपुरमा पानीको भयङ्कर समस्या छ। यो पानीको समस्या मैले हल गर्नैपर्छ। यसको लागि मैले प्रायः के सोच्छु भने पञ्चकन्यामा एउटा एडिबीले ट्याङ्की खन्दै थियो, त्यसमा चाहिँ बाधा विरोध भएर त्यो बन्द भयो। र हाम्रो विजयपुरमा चाहिँ 10वटा 9वटा जति छ, एकल धारे, दुई धारे, तिन धारे, निर्मल धारा, बम धारा, खत्री धारा, पञ्चकन्याको कुवा, पिण्डेश्वरको कुवा, पिण्डेश्वरको यी सबैलाई चाहिँ मैले यो पानी चाहिँ एक ठाउँमा रिजर्भ गरेर चाहिँ यसलाई पानी ट्याङ्कीमा राखेर चाहिँ त्यसलाई म विजयपुरमा बाँड्ने कोसिस गर्छु। त्यो मात्रै होइन, हाम्रो विजयपुरमा चाहिँ खानेपानी माथिबाट ल्याएका छन्, 4 नम्बरबाट ल्याएका छन्, एउटा दुईवटा छन्, एउटा तिनवटा छन् जम्मा। विजयपुर बोर्डिङ पनि एउटा पानी ल्याउनु भएको छ, एउटा हाम्रो बेलडाँडामा छन्, एउटा बुढेसोमा छन्, खानेपानी उहाँले ल्याउँछ। त्यो खानेपानीलाई मैले पनि त्यो फ्लोर भएको पानीलाई एकत्रित गरेर पानी ट्याङ्कीमा जमाएर त्यसमा विजयपुर बाँड्ने मेरो कोसिस गर्दैछु। त्यो मात्रै होइन, जसरी उहाँले लिएर आउनु पानी त्यसरी पनि म पनि उहाँले पानी लिएर ट्याङ्की बनाएर विजयपुरवासीलाई बाँड्ने मेरो कोसिस गर्दैछु। त्यति मात्रै होइन, पञ्चकन्याको चाहिँ त्यो पानी ट्याङ्कीमा बनाउँछु, किनभने बाहिर मान्छे आएर यो पानी ट्याङ्की बनाउनु दिएन, त्यो साह्रै नराम्रो। पानी भनेको कुरो सबैले खानु पाउँछ।
यदि पञ्चायत गर्न भएन त्यहाँ जग्गा जमिन किनेर भए पनि म पानी ट्याङ्की बनाउनु कोसिस गर्छु। त्यो पानी ट्याङ्की बनिसकेपछि यदि पानी त्यहाँ आउँछन्, आएपछि विजयवासी सबै पानी त्यहाँ पुग्छन्। त्यो
विजयपुर अर्थात् धरान १४ को सम्पूर्ण समग्र विकासको सवालमा तपाईँले योजनाहरू बताउँदै गर्दाखेरि अब यस्तो यो चुनावमा यस्तो यो विकासे एजेन्डाहरू आउँछन्, कतिपय त त्यो प्रतिबद्धता पत्रमै सीमित हुन्छन् होइन, कतिपयले चाहिँ पुरा गरेका पनि छन्। तपाईँ नेपाली काङ्ग्रेस तर्फबाट लोकतान्त्रिक वाम गठबन्धनको साझा उम्मेद्वार पनि हुनुहुन्छ। विजयपुरका जनताले तपाईँलाई अनुमोदन गर्छन्, विजय गराउँछन् भन्ने तपाईँले आशय राखिसक्नु भएको छ। खास के हो त तपाईँलाई विजयपुर अर्थात् यो धरान १४ का जनताले यो आउने निर्वाचनमा निर्वाचित गराउनुको आधारहरू के के हो त? ठ्याक्कै मलाई छोटकरीमा बताइदिनुहोस् न।
पहिलो कुरो त हाम्रो यो काङ्ग्रेसी वार्ड हो, अहिलेसम्म काङ्ग्रेस कहिले हारेको छैन। गत स्थानीय चुनाव पनि हामीले 500 भोटले जित्यौँ। प्रतिपक्षीको 500 थियो भने हाम्रो 1072 थियो, जित्यौँ। पहिलो कुरो। दोस्रो कुरो पनि हाम्रो सङ्गठन यहाँ मजबुत छ, नेपाली काङ्ग्रेसको सङ्गठन छ। हामीले 11वटा टोल विकास समिति गठन गरेछौँ। यहाँ महिला सङ्गठन छ, यहाँ नेवी सङ्घ छ, किसान सङ्घ छ, सबै सङ्गठन भएकोले हामी बलियो छौँ भन्ने मलाई लाग्दछ। र अहिले टोलमा हामीले एउटा चाहिँ समिति बनाएको छौँ, उहाँहरूको सबै बलियो छ। उहाँले सबै कार्यक्रम उहाँले ल्याउँछन्, एउटा बनाउँछन्। र विजयवासी नै मलाई लाग्छ काङ्ग्रेस लाग्छ मलाई, किनकि यहाँ तपाईँले आज हेर्नु बेला र्याली हेर्नु बेला कत्रो ठुलो र्याली थियो, सबै काङ्ग्रेसै काङ्ग्रेस झन्डा काङ्ग्रेस 150वटा त मोटरसाइकल थियो, 50वटा त अब टेम्पो थियो। त्यसमा हामीले मान्छे नआँटेर पैदल पनि हिँडे। र चाहिँ यो काङ्ग्रेसकै गढ हो, यो सङ्गठन हामीसँग छ, नेवी सङ्घ छन्, किसान सङ्घ छन्, महिला सङ्घ छन्, भूतपूर्व सैनिक सङ्घ छन्। त्यस कारण हामी सबै जागरुक छौँ। फेरि काङ्ग्रेसलाई प्रति सबैजना माया गर्छन् भन्ने विश्वासले म पूर्ण मलाई विश्वास छ, म काङ्ग्रेस भए भएको हुनाले म जित्छु भन्ने विश्वास छ। सबैलाई माया गर्नुहुन्छ मलाई। काका भन्नु भन्छ, काका मात्रै भन्यो भने काङ्ग्रेस पुरानो काङ्ग्रेसको एकपल्ट काङ्ग्रेस हो, उहाँ भद्र छ भन्ने सबैले भन्नुहुन्छ। मलाई मात्रै भन्छ, अरूलाई भन्छ, मलाई काकालाई एकपल्ट जिताउनुपर्छ, यो काङ्ग्रेस गढ हो, काङ्ग्रेसले जिताउनुपर्छ भन्ने हुनाले मलाई पूर्ण विश्वास छ, म जित्छु। काङ्ग्रेस जित्ने, म जित्दैन, काङ्ग्रेस जित्ने हो यो।
तपाईँको सङ्गठन बलियो छ भन्ने कुरा राख्नुभयो होइन, ल तथापि तपाईँले घर दैलो गरेर चुनावी अभियान चलाइराख्नु भएको छ, चुनावमा विजय हुने एउटा अभ्यास त राखिराख्नु भएकै छ, तथापि व्यस्तै हुनुहुन्छ घर दैलोमा। अन्तमा हामी कार्यक्रमको अन्त्यमा नै आइसकेका छौँ। अन्तमा समग्र धरान १४वासी जनताहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण मेरो विजयपुरवासीहरूलाई, आमा बुवा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र सबै साथीहरूलाई चाहिँ नेपाली काङ्ग्रेसलाई अत्यधिक मत दिई विजय गराउनु हुन अनुरोध गर्छु। यो काङ्ग्रेस गढ हो, सबैले काङ्ग्रेसलाई भोट हाल्ने। पहिलाभन्दा पहिला 100 भोटले 100% जित्थ्यो भने यसपालि चाहिँ 200% जिताइदिनु हुन भनेर अनुरोध गर्दछु।
एकदमै व्यस्त समय, किनभने त्यसै पनि निर्वाचनमा यसपटकको निर्वाचनमा घर दैलो गर्ने समय एकदमै कम भएको अवस्थामा घर दैलोको व्यस्तता छँदाछँदै पनि त्यो व्यस्त समयको बावजुद पनि हामीलाई यो छोटो समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद, तपाईँलाई पनि धन्यवाद छ, सबैलाई धन्यवाद छ। जय नेपाल।